कारबाही गर्न सक्दैन।
डाक्टर निकोलसले दिए गृहमन्त्री र प्रधानमन्त्रीलाई चुनौती, तेरो पनि पालो आउँछ पक्। दर्शकहरू एकैछिन यो दृश्य हेर्नुहोस् अनि तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks
गृहमन्त्री हत्यारालाई कारबाही गर है, सक्दैनस् भने चुनौती हो त्यो चाहिँ, प्रधानमन्त्रीलाई चुनौती हो।
छन्। यो सरकार अहिलेको पनि निकम्मा भइसकेको छ, किनभने हत्यारालाई कारबाही नगरेर निकोलस भुसाल जस्ता देशभक्ति मानिसहरूलाई यसरी पक्रिँदै लगेको छ। एकैछिन अझै दृश्य हेर्नुहोस्।
तेरो पनि पालो आउँछ, त्यति भन्नु। सक्छस् भने हत्यारालाई कारबाही गर। कारबाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्न। हत्यारालाई कारबाही गर है, सक्दैनस् भने चुनौती हो त्यो चाहिँ, प्रधानमन्त्रीलाई चुनौती हो। 80 जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है, हिम्मत छ भने। हिम्मत छैन भने बिचरा हाम्रा यस्ता भाइ बहिनीहरूलाई शहीद परिवार आफ्नो आफैले बनाएको सरकार यो हालत छ। आफैले बनाएको सरकार, आफैले बनाएको गृहमन्त्री होइन, आफैले बनाएको गृहमन्त्री, आफैले बनाएको सरकार। हिम्मत छ भने हत्याराहरूलाई कारबाही गर। 80 जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है, हिम्मत छ भने। हिम्मत छैन भने बिचरा हाम्रा यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारबाही गर्न माग राख्छौँ भन्दा पनि नदिने, यो साह्रै साह्रै बढी भइसक्यो, याद गर्नु।
यति बेला देख्न सक्नुहुन्छ निकोलस भुसाललाई यति बेला प्रहरीले यति बेला यहाँ माइती घर मण्डलाबाट आन्दोलन गर्ने
म बाइक यता
देख्न सक्नुहुन्छ यति बेला जेनजी आन्दोलन।
80 जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रा यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर माग राख्छौँ भन्दा पनि नदिने, यो साह्रै साह्रै बढी भइसक्यो, याद गर्नु।
यति बेला देख्न सक्नुहुन्छ निकोलस भुसाललाई यति बेला प्रहरीले यति बेला यहाँ माइती घर मण्डलाबाट।
पनि प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई तेरो पनि पालो आउँछ भन्दै ओपन च्यालेन्ज दिइरहेका छन्। उनी हुन् भविष्यमा आउने प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा उहाँले घोषित पनि गरिसक्नु भएको छ। तर यो अहिलेको संविधान, अहिलेको चुनाव प्रत्यक्ष कार्यकारी निर्वाचित हुँदैन, यो गर्दैन पनि निकम्मा सरकारले। तर जेनजी भाइहरूले गराउने छाड्ने नछोड्ने भनिरहेका छन्। के गर्छन् हेर्दै जाउँ। र उता एमाले पनि भक्तपुरमा आफ्नो कार्यक्रम गरेर बालेन शाह र सुदन गुरुङलाई कारवाही हुनुपर्छ, यो संविधानलाई बचाइराख्नुपर्छ, संसद पुनर्स्थापन गर्नुपर्छ जस्ता कुरा पनि उठाइरहेका छन्। उहाँले भन्नुभएको छ आफैले बनाएको सरकार आफैलाई समातेको छ र घाइते र शहीद परिवारलाई कुनै पनि न्याय।